सम्पादन समितिका अध्यक्ष, आर्थिक समितिका अध्यक्ष, संयोजक लगायत सम्पूर्ण आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका विशेष गरी यो क्याम्पसको महायज्ञलाई कसरी र कुन तरिकाबाट हामीले सम्पन्न गर्ने र यो ठाउँको एउटा प्रगति र उन्नति कसरी गर्ने भनेर चिन्ता र चासो लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, काम धेरै छ बाँडफाँड गर्नुपर्ने काम। प्रचार प्रसारको कामको सवालको कुरो गर्दा हामीले सत्यवती गाउँपालिकाका 8वटै वडामाहरूमा पत्राचार गर्ने काम सफल सम्पन्न गरेका छौँ र जसमा हाम्रो एउटा टिम आदरणीय लीला छेत्री दाई, नेत्र दाई, त्यसपछि काशीराम दाई, आदरणीय खगेश्वर बुवा, नारायण दाई लगायतको टिमले सम्पूर्ण ठाउँहरूमा पुगेर पत्राचार गर्ने काम भएको छ। र अहिले हामीले दैनिक एउटा गाडी चाहिँ विभिन्न ठाउँहरूमा घुराएका छौँ। हामी वामी टक्सारदेखि कुर्तीघाट एरिया, बागलुङको बरेङ गाउँपालिका लगायत शान्तिपुर एरिया हामीले घुमेर सकिसकेका छौँ। त्यहाँ हामीले ब्यानर दिने काम, पम्पलेटहरू टाँस्ने काम भएको छ। मलाई लाग्छ प्रचार प्रसार व्यापक भएको छ। सबैले एकदमै सौहार्द र वातावरणमा सकारात्मक तरिकाले हामी आउँछौँ भन्ने खालको एउटा आश्वासन दिनुभएको छ। सायद हामीले आश्वासन पाए अनुसारको टिम यहाँ आउने हो भने प्रत्येक दिन करिब 5000 जति चाहिँ यहाँ दर्शनार्थीहरू हुने सम्भावना हामीले देखेका छौँ। त्यसको लागि हामीसँग चुनौती पनि छ, यसको व्यवस्थापन हामीले कसरी गर्ने भन्ने सन्दर्भमा त्यो बारेमा पनि हामी चाहिँ सजग हुने र त्यसको लागि तयारी हुनुपर्ने जरुरी देख्छु। र हामीले गाडी चाहिँ सबै कुरा आर्थिक रूपमा पनि हामीले पारदर्शी हिसाबले प्रत्येक दिन एउटा गाडीलाई हामीले सौजन्यको रूपमा आवश्यक परे गाडीलाई हामीले तेल खर्च दिने र तेल खर्च पनि आवश्यक कोही कोहीले कोही गाडी धनीले उहाँहरूले पनि नमाग्ने पनि अवस्था भएको छ। प्रत्येक दिन हामीले प्रत्येक गाडी सौजन्यकर्ताहरूको गाडी अर्थात् गाडी सवारी धनीहरूले हामीलाई गाडी उपलब्ध गराउनु भएको छ। त्यही अनुसार हामी त्यही गाडीमा प्रचार प्रसारमा हिँडेका छौँ। र हाम्रो बाँकी रहेको काम भनेको रुद्रबेनीमा र चोरकाटेमा एउटा गेट निर्माण गर्ने काम बाँकी रहेको छ र खैरेनी बजारलाई सिँगार पटार गर्ने काम पनि बाँकी रहेको छ। र यसैमा खैरेनीका आदरणीय सम्पूर्ण व्यापारीहरूले आफ्नो नाममा एक घन्टा ब्यानरहरू निर्माण गरेर आफ्नो घरको अगाडि टाँस्नु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र चोरकाटे र हाम्रो रुद्रबेनीको गेट चाहिँ भोलि 12 गतेसम्म निर्माण गर्ने भनेर हामीले त्यहाँको टिमलाई जिम्मेवारी दिएका थियौँ र भोलि हामी एकचोटि त्यहाँ अनुगमनमा जानेछौँ। र यदि भोलिसम्म त्यो गेट निर्माण भएन भने हामीले पर्सि शनिबार पनि छ, यहाँका केही युवाहरूलाई लगेर त्यो दुई ठाउँमा गेट निर्माण गर्ने काम पर्सि 13 गतेसम्म हामीले सम्पन्न गर्नेछौँ। र यसरी हामीले प्रचार प्रसारको कामलाई अगाडि बढाएका छौँ। र यदि प्रचार प्रसार कसैले पाउनु भएको छैन, कोही कसैले मलाई निम्तो आएन, मलाई पत्राचार आएन, मलाई चिठी आएन, मैले ब्रोसर पाइनँ भन्ने कसैको गुनासो छ भने कृपया सबैले यो यज्ञ हाम्रो हो, हामी सबैले यो यज्ञलाई सफल पार्ने हो भन्ने चाहिँ बुझेर महसुस गरेर त्यहाँसम्म पत्राचार गरिदिने काम, पत्र पुर्याइदिने काम तपाईँहरूले सम्पूर्ण गर्नुहुनेछ भन्ने अपेक्षासहित यो क्याम्पसको यो महायज्ञ यो क्षेत्रको एउटा गौरवको विषय। मलाई त लाग्छ गुल्मी जिल्लाकै सबैभन्दा ठुलो महायज्ञ हुनेवाला छ, यो सबैभन्दा व्यवस्थित ठुलो र एउटा भव्य महायज्ञ हुनेवाला छ। र यो हसरावासी र यो आसपास जुवाङ, लिम्गा, रिमुवा, बङ्गा लगायत हामी वासीहरूको लागि एउटा गर्वको विषय पनि हुनेछ भन्ने कुराको अपेक्षा हामीले लिएका छौँ। यसको लागि सबै आफ्नो तर्फबाट जुट्नुहुन र आवश्यक सुझाव सल्लाह केही छ भने हामीलाई प्रदान गर्न अनुरोध गर्छु। र पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।